आज जुन सम्मानित अदालतबाट जुन आदेश आएको छ म त्यसलाई स्वीकार्छु र खास गरी म यो भ्रष्टाचार र बेतिथिको जुन अवस्था छ, जुन अहिले पनि यो देशको अवस्था हेर्नुहोस् कस्तो छ, यो भ्रष्टाचारको बेतिथिको विरोधमा म निरन्तर रूपमा लागिरहन्छु, त्यो म कहिले पनि पछाडि पर्दैन। र आज हाम्रो जुन यो अदालतले जुन आदेश आएको छ त्यसलाई म स्वीकार्छु, किनकि न्यायालय सबभन्दा सर्वोपरि हो, न्यायालयको आदेश सबैलाई मान्नुपर्छ। अब हाम्रो लडाइँ त गलत गर्ने, बेतिथि गर्ने, भ्रष्टाचारी गर्ने विरोध थियो, त्यो तपाईँहरूलाई पनि थाहा छ। यो पूर्वाधारको जुन समस्या जहाँबाट उत्पन्न भयो र यहाँ जिल्ला प्रहरी कार्यालयका प्रमुखले ममाथि त्यस्तो अभद्र व्यवहार गर्यो, अभद्र गाली दियो, त्यसको रिसिभीले ममाथि यत्रो मुद्दा दिएको छ। त्यो सबै झुटा कल्पित मुद्दा हो। त्यो अब अदालतले अब त्यो अब प्रक्रियामा जान्छ। आज म मेरो बारेमा विभिन्न किसिमको टिका टिप्पणी हुँदै थियो कि उसलाई जेल जानुपर्छ, दुनियाँ हुनुपर्छ, तर आज जुन आदेश आयो त्यो म सम्मानपूर्वक अदालतलाई सम्मान गर्छु, यही हो। र भ्रष्टाचारको विरोधमा म निरन्तर रूपमा लागिरहन्छु। मेन मेरो यही कुरा छ, मेरो यो आवाज जनतामा गइरहन्छ। म जनताको पहरेदारको रूपमा, जनताको एउटा मतलब सिपाहीको रूपमा म सधैँ खट्नेछु, लाग्नेछु।
के छ भने यो पूर्वाधार विकास कार्यालय मलङ्गवा सर्लाहीको हकमा निमित्त कार्यालय प्रमुख विजय कुमार यादव समेतको जारीले वादी नेपाल सरकार, प्रतिवादी चाहिँ माझी राईको नाति उपेन्द्र राई यादव र आरती देवी यादवको छोरा जिल्ला सर्लाही कपिलास नगरपालिका वार्ड नम्बर 10 सलेमपुर टोल बस्ने वर्ष 49 को अशोक कुमार यादव समेत भएको एउटा सार्वजनिक सेवा अवरोध गर्न नहुने कसुर मुद्दा चाहिँ 2082 6/21 मा एउटा दर्ता भयो। यो फरारी भएर उसमा। अनि चाहिँ अब जिल्ला प्रहरी कार्यालय सर्लाहीमा कार्यरत प्रहरी निरीक्षक विशाल कुमार बुढाथोकी समेतको प्रतिवेदनले नेपाल सरकार वादी अनि माझी राईको नाति उपेन्द्र राई यादव र आरती देवी यादवनीको छोरा जिल्ला सर्लाही कपिलास नगरपालिका वडा नम्बर 10 समेलपुर टोल बस्ने वर्ष 49 को अशोक कुमार यादव भएको राज्य विरुद्धको कसुर र जिल्ला प्रहरी कार्यालय सर्लाही मलङ्गमा कार्यरत प्रहरी नायब उपरीक्षक सरोज राई समेतको प्रतिवेदनले नेपाल सरकार प्रतिवादी चाहिँ माझी राईको नाति उपेन्द्र राई यादव र आरती देवी यादवको छोरा जिल्ला सर्लाही कपिलासी नगरपालिका वडा नम्बर 10 समेलपुर टोल बस्ने वर्ष 49 को अशोक कुमार यादव समेत भएको तीन थान मुद्दामा आज उहाँ चाहिँ निवेदन साथ उपस्थित हुनुभयो र उपस्थित भएको हकमा चाहिँ के भयो भने आज हाम्रो महेन्द्रराज काफ्ले श्रीमानको इजलासबाट उहाँलाई चाहिँ राज्य विरुद्धको कसुरमा होइन महेन्द्रराज काफ्ले श्रीमानको इजलासबाट राज्य विरुद्धको कसुर मुद्दामा चाहिँ 1 लाख वा सो बराबरको जेठा जमानत वा बैङ्क ग्यारेन्टी दिए तारिखमा राख्नु र नदिए थुनामा पठाउनु भनेर एउटा राज्य विरुद्धको कसुरमा आदेश भयो। अर्को सार्वजनिक सेवा अवरोध गरेको कसुरमा सोही महेन्द्र राज काफ्ले श्रीमानको इजलासबाट चाहिँ 30,000 नगद वा सो बराबरको जेठा वा बैङ्क ग्यारेन्टी भनेर एउटामा भयो। र अर्को तेस्रोमा आपराधिक उपद्रव सम्बन्धी कसुरमा पनि महेन्द्रराज काफ्ले श्रीमानको इजलासबाट 30,000 नै नगद धरौटी वा सो बराबरको जेठा जमानत वा बैङ्क ग्यारेन्टी दिए तारिकमा राख्नु, नदिए थुनामा पठाउनु भन्ने आदेश भएकोमा तिनटै मुद्दामा चाहिँ उहाँले धरौटी जम्मा गरेर तारिकमा रहनुभएको छ।